हेलो साथीहरू, म तपाईहरुलाई स्वागत गर्दछु मेरो नयाँ भिडियोमा। आज चाहिँ तपाईहरुलाई जुन तपाईहरुले एप्लाई गरेको राष्ट्रिय परिचय पत्र आयो कि आएन साइटमा हैन, भन्नाले प्रशासन कार्यालयमा आयो कि आएन, प्रिन्ट भयो कि भएन, अथवा तपाईको एनआइडी कार्डको स्ट्याटस नम्बर आयो कि आएन भनेर म तपाईहरुलाई त्यो देखाउन गएको, कसरी चेक गर्ने भनेर। तपाई सर्वप्रथम चाहिँ डिस्क्रिप्सनमा दिएको लिङ्कबाट जानु होला। डाइरेक्ट लिङ्कमा गइसकेपछि तपाई यस्तो इन्टरफेसमा आउनुहुन्छ। इन्टरफेसमा आइसकेपछि यहाँ चाहिँ के गर्नु होला भने यो सिटिजन पोर्टल देखाएको छ यहाँ साथीहरू है, सिटिजन पोर्टल देखाएको छ, त्यसमा क्लिक गर्नु होला। यस्तो आउँछ, राष्ट्रिय परिचय पत्र अवस्था जाँच लेख्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको त्यो आवेदन नम्बर, तपाईँले जुन राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि सुरुमा आवेदन नम्बर लेखेको हुन्छ, त्यो जुन प्रिन्ट गरेर दिएको हुन्छ पेपर, त्यो पेपरमा लेखेको हुन्छ, माथि टपमा हेर्नु होला, त्यो आवेदन नम्बर यहाँ हान्नु होला। अथवा राष्ट्रिय परिचय नम्बर आइसकेको छ भने राष्ट्रिय परिचय नम्बर हान्दा पनि हुन्छ। राष्ट्रिय परिचय नम्बर पहिले लेखेको हुन्छ त्यो उसमा, त्यो जुन दिएको त्यो प्रिन्ट गरेर दिएको पेपर हुन्छ त्यसैमा लेखेको हुन्छ, आवेदन नम्बर पनि त्यसैमा हुन्छ, राष्ट्रिय परिचय नम्बर पनि त्यसैमा हुन्छ। त्यो दुईटा, यी दुईटा मध्ये एउटा हान्नुलाई यहाँ बिचमा वा लेखेको छ, वा भन्नुको अर्थ कि यो हान्नु कि यो हान्नु। त्यो हानिसकेपछि यहाँ क्याप्चा हान्नु, यो जुन यो एफक्यू जुन लेखेको छ यो क्याप्चा तल त्यहाँ हानेर खोज्नुहोस् गर्नुभयो भने तपाईँको राष्ट्रिय परिचय पत्र छ कि छैन, आइपुग्यो कि आइपुगेन। यदि कुनै डाटा फेला परेन लेख्यो भने तपाईँको राष्ट्रिय परिचय पत्र बनिसकेको छैन भन्ने थाहा हुन्छ, प्रिन्ट भएको छैन भन्ने थाहा हुन्छ। यदि यहाँ देखायो तपाईँको डिटेल पुरै देखाउँछ अथवा प्रिन्ट भइसक्यो लेख्छ भने आइसक्यो भने बुझ्दा हुन्छ र त्यहाँ जिल्ला प्रशासन कार्यालयमा गएर तपाईँहरूले बनाउँदा हुन्छ। आफ्नो जहाँको हुनुहुन्छ तपाईँ त्यहाँको जिल्ला प्रशासन कार्यालयमा गएर बनाउँदा हुन्छ, निकाल्दा हुन्छ। अनि अरू कुरा जस्तो यो पोर्टलबाट चाहिँ तपाईँले यो वेबसाइटबाट चाहिँ जुन डिस्क्रिप्सनमा दिएको लिङ्कबाट चाहिँ तपाईँले अरू कुराहरू पनि गर्न सक्नुहुन्छ राष्ट्रिय परिचय पत्र बाहेक। जस्तो अनलाइन घटना दर्ता भनेको छ, तपाईँहरूले जन्म दर्ता पनि अनलाइनबाट निवेदन दिन सक्नुहुन्छ, जन्म दर्ताको अनलाइनबाट निवेदन दिन सक्नुहुन्छ। यहाँबाट अनलाइन घटना दर्तामा दबाउनु होला। त्यसपछि घटना दर्ताको लागि यहाँ थिच्नुहोस् भने यहाँ दबाउनु, अनि फारम दर्तामा यहाँ चाहिँ जन्म दर्ता यसरी छान्नु। छानिसकेपछि यहाँ सबै रेकर्ड भर्ने आउँछ। हेर्नु, तपाईँको पहिलो नाम नेपालीमा, बिचको नाम थर, इङ्ग्लिसबाट यो यता हान्ने विक्रम सम्वतमा भयो, यो त एडीमा भयो, त्यसपछि बर्थ एड्रेस, शिशुको ठेगाना, सब प्यारेन्टको डिटेल सबै यो हालेर तपाईँ जन्म दर्ता पनि अनलाइनबाटै एप्लाई गर्न सक्नुहुनेछ। एकदम राम्रो सिस्टम ल्याएको छ नेपाल सरकारले। त्यसमा चाहिँ ओपी भन्नुपर्छ साथीहरू है, ओपी। अनि यो राष्ट्रिय परिचय पत्रको अनलाइन आवेदन पनि दिन सक्नुहुन्छ। जस्तो तपाईँले मानौँ पहिला त्यो जुन टाइममा चाहिँ राष्ट्रिय परिचय पत्रको प्रिन्टेड जुन पेपर दिएको थियो हैन, राष्ट्रिय परिचय पत्रको लागि जुन गाउँ गाउँमा आएर जुन मान्छेहरू व्यक्तिहरू आएर जुन कर्मचारीहरू आएर चाहिँ जुन बनाउनु भएको थियो, यदि तपाईँहरू छुट्नुभयो भने चाहिँ यसमा राष्ट्रिय परिचय पत्रको अनलाइन आवेदन दिन सक्नुहुन्छ। यहाँबाट इन्डिभिजुअलको लागि लगइन गर्ने, सर्भिस प्रोभाइडर भनेर चाहिँ इन्डिभिजुअलको लागि लगइन गर्ने, यसरी तपाईँको मोबाइल नम्बर हाल्ने, कोड आउँछ, अनि त्यसपछि तपाईँले यहाँबाट दिन सक्नुहुन्छ। एकदम सिम्पल छ, एकदम ओपी छ साथीहरू, एकदम राम्रो सर्भिस छ नेपाल सरकारले दिएको। ल साथीहरू, यही हो राष्ट्रिय परिचय पत्र यसरी चेक गर्न सक्नुहुन्छ भनेर मैले भिडियो बनाउन खोजेको। ल है त साथीहरू, यदि मसँग जोडिन चाहनुहुन्छ भने च्यानलमा यस्तै टेक्नोलोजीसँग सम्बन्धित, वेबसाइटसँग सम्बन्धित कुराहरू तपाईँलाई जानकारी चाहिएको छ भने चाहिँ मसँग जोडिन सक्नुहुन्छ, सब्सक्राइब गरेर जोडिनु होला है त। Okay guys.